यो गर्लफ्रेन्ड भन्ने कुरा त अब भइहाल्छ स्कुल लाइफदेखि नै हैन। यो अब एउटाले एउटा हामी पढ्दाखेरि नि तपाईँको चाहिँ एउटाकोले एउटालाई मन पराउने, अर्कोले अर्कोलाई मन पराउने, अब कलेज लाइफमा पनि त्यस्तो हुन्छ हैन। चिठी पनि जलाए, फोटो पनि जलाए, तर तिम्रो सम्झना जलाउन गाह्रो भो, जलाउन गाह्रो भो। त्यो शनिबार त्यसै भइहाल्यो। आइतबारको दिन चाहिँ अनि के भयो भन्दाखेरि हामीलाई चाहिँ नेपाली सरको फर्स्ट पिरियड थियो, उहाँले बोलाउनु भयो अगाडि, ल फलानु फलानु चाहिँ अगाडि आइज भन्नुभयो। अनि हामी अगाडि टक्क आयौँ है। आएपछि यस्तो मजाले उहाँले चड्कन हान्नुभयो कि तोरीको फुल देख्ने गरी एक एक चड्कन दुवैजनालाई लाउनु भयो। लाएपछि उहाँले चाहिँ हामीले जसलाई मन पराउँथ्यौँ उहाँले कम्प्लेन गर्नुभयो भएछ बिहानै आएर स्कुलमा। अनि त्यसपछि हामीले
नमस्कार, हाम्रो यस च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा गीतकार गोविन्द कंडेल आँसुजी। तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि कार्यक्रममा आज निम्ता गरिदिनु भयो, म एकदम खुसी छु।
हजुरले नामको पछाडि आँसु झुन्डाउनु भएको छ, यसको कारण चाहिँ के हो, यसको अर्थ के छ?
आँसु भन्ने शब्द त यस्तो छ कि आँसु हरेक चिजमा आँसु आउँछ, दुःखमा पनि आँसु झर्छ, सुखमा पनि आँसु झर्छ हैन। आँसु नै मान्छेको एउटा सहारा हो क्या। मान्छे चाहिँ एउटा साथी भने पनि जे भने पनि मान्छे आँसु भन्छ नि, आँसु एउटा हाँसो भन्ने कुरो चाहिँ मान्छे चाहिँ एउटा जीवनभरि मान्छे रहिन्जेलसम्म रहिरहन्छ, हामी बाँचुन्जेलसम्म यो चिज चाहिँ हामीसँगै रहन्छ। त्यस कारणले गर्दाखेरि मेरो एउटा साथी हो आँसु भनेको।
सुनिन्छ मान्छेहरू बिछोड भएपछि साहित्यतिर लाग्छन्, तपाईँको चाहिँ के हो खास?
त्यस्तो पनि होइन, साहित्य सङ्गीत भनेको म एउटा पहिलेबाट माया गर्ने मान्छे, मलाई एकदम मनपर्ने म्युजिक भनेपछि एकदम धेरै मनपर्ने, साहित्य लेख्न मनपर्ने, कथा कविता गजल सबै कुराहरू पहिल्यैदेखि एकदम मन रुचि थियो मलाई। अब यो मिलन बिछोड भनेको त मान्छेको जीवनमा भइ नै रहन्छ, हरेक मान्छेकोमा अलिअलि छोइ नै हाल्छ यस्तो चिजले। तर खासै त्यो बिछोडै भएर चाहिँ साहित्यकार भएको म चाहिँ होइन।
तपाईँ कसको प्रेरणाबाट साहित्यकार हुनुभयो?
म प्रेरणा भन्दा पनि धेरै पुस्तकहरू पहिला चाहिँ अब यस्ता मुना मदनहरू यस्ता यस्ता विभिन्न कृतिहरू भए होइन। पहिला हामीले पढ्दाखेरि चाहिँ युवा मञ्च भन्ने पत्रिका आउँथ्यो, त्यहाँ चाहिँ कथा कविताहरू हुन्थ्यो, विभिन्न चाहिँ साहित्यिक कुराहरू हुन्थ्यो। यस्तै यस्तै पढ्दा पढ्दै अब एकदम रुचि बढ्दै गयो, अलिअलि कोरिँदै गयो साहित्य पनि, गर्दा गर्दै अब लेख्ने बानी बस्यो।
तपाईँले धेरै गीतहरू लेख्नु भएको छ, निकै राम्रा राम्रा छन्, तपाईँकै स्वरमा सुनौँ न एउटा।
चिठी पनि जलाए, फोटो पनि जलाए, चिठी पनि जलाए, फोटो पनि जलाए, तर तिम्रो सम्झना जलाउन गाह्रो भो, जलाउन गाह्रो भो। गयो माया मारेर मलाई एक्लो पारेर, गयो माया मारेर मलाई एक्लो पारेर, तिमी बिना जिन्दगी चलाउन गाह्रो भो, चलाउन गाह्रो भो।
निकै दुःखदायी गीत रहेछ। माया प्रेममा चाहिँ कतिको पर्नु भएको छ?
यो माया प्रेम भन्ने चिज चाहिँ होइन, हामी चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि जन्मदै हामी एउटा मायामा फसिहालेका हुन्छौँ। जन्मदै आमाले हामीलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन। अब त्यही माया एउटा आमाबाट सुरु भएको माया होइन, भोलि गएर चाहिँ त्यस्तै माया भन्ने कुरो, माया बिना त यो बाँच्नै सकिन्न होला। अब माया त लाइफ जीवनमा भइ नै रहन्छ नि होइन। एउटा मायाले त हामीलाई बचाइरह जस्तो लाग्छ मलाई। त्यही भएर मायामा खोइ म चाहिँ अब फसेँ कि फसिनँ त्योभन्दा पनि माया गर्नुपर्छ र मायाले नै हामीलाई चाहिँ एउटा जीवनमा एउटा ऊर्जा दिन्छ जस्तो मलाई लाग्छ।
निकै घुमौरो पाराले मायाको परिभाषा दिनुभयो, तर मैले भन्न खोजेको चाहिँ गर्लफ्रेन्डको मायामा कतिको पर्नु भएको छ?
यो गर्लफ्रेन्ड भन्ने कुरा त अब भइहाल्छ स्कुल लाइफदेखि नै होइन। यो अब एउटाले एउटा हामी पढ्दाखेरि नि तपाईँको चाहिँ एउटाकोले एउटालाई मन पराउने, अर्कोले अर्कोलाई मन पराउने, अब कलेज लाइफमा पनि त्यस्तो हुन्छ होइन, एउटा एउटा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने, डेटिङ जाने, त्यस्तो त्यस्तो त भइ नै हाल्छ होइन। तर खोइ के भयो भयो जीवनमा त्यस्तो एकदमै हुन्छ नि, कोहीसँग चाहिँ एकदमै डिप माया बस्यो, एकदमै तपाईँको चाहिँ यो चाहिँ मेरो एकदम उसँग म बिहा नै गर्छु, मेरो जीवन नै हो भन्ने जस्तो त्यस्तो खालको फिलिङ भएन। हाई हेलो साथीभाइ चाहिँ अब धेरै नै भयो है, भए पनि कोही छुटे, कता पुगे, के भए, यस्तै यस्तै नै चल्यो लाइफ।
मान्छेको जीवनमा धेरै नै घटनाहरू त घटिहाल्छन्, तर त्यस्तो कुनै सम्झना लायक प्रेमको विषयमा कुनै क्षण छ तपाईँको?
त्यस्तो छ जीवनमा। कस्तो भयो भन्दाखेरि स्कुल पढ्दाखेरि एकजना केटी हुनुहुन्थ्यो, उहाँ चाहिँ स्कुलमा हाम्रो क्लासमा एकदमै राम्री हुनुहुन्थ्यो। क्लासमा चाहिँ अब केटीहरूमा उहाँ अलिकति एकदमै आकर्षण नै हुनुहुन्थ्यो। अनि मैले पनि उहाँलाई मन पराउँथेँ र मेरो साथीले पनि मन पराउँदो रहेछ कि। अनि हामी दुईजनाको कुरो भयो, ल के गर्ने त अब। अनि पछि हामी फेरि मेरो त्यो साथी एकदम जिग्री हो मेरो, ऊ एकदमै मन पराउने, हामी दुईजना एकदमै मिलनसार, हामी चाहिँ कहिले पनि नछुटिने त्यस्तो थियौँ। अनि एउटै केटीसँग चाहिँ हाम्रो दुवैजनाको लभ पऱ्यो, तर केटीले अब हामीलाई मन पराउँथिन् या पराउँथिन् हामीलाई थाहा भएन, तर हामी चाहिँ उसलाई मन पराउँथ्यौँ। अनि पछि हाम्रो सल्लाह भयो, के गर्ने त यार, मैले पनि मन पराउँछु, तैँले पनि मन पराउँछस्, के गर्ने त भन्दाखेरि ए ल हामी दुईजना एउटा प्रेम पत्र लेखौँ अनि उसलाई दिउँ, उसैले डिसाइड गर्छ कसले हामी दुईमा कसलाई मन पराउँछ उसले भनेर चाहिँ त्यस्तो एउटा घटना घटेको थियो। अनि हामी दुईजनाले चाहिँ एउटा चौरमा आएर दुईजनाले चाहिँ ल तिमीलाई चाहिँ उहाँले पनि मन पराउनुहुन्छ, मेरो साथीले पनि, मैले पनि मन पराउँछु, ल अब तिमी चाहिँ हामी दुईजनामा कसलाई वान्ट गर्छौ भनेर हामीले एउटा लेटर लेखेर चाहिँ किताबभित्र टक्क राखिदिएर हामी त्यहाँबाट चाहिँ स्कुलबाट शुक्रबार हामी चाँडै निस्क्यौँ, एक दुई पिरियड पढेर हामी निस्किहाल्यौँ। अनि फेरि त्यो शनिबार त्यसै भइहाल्यो। आइतबारको दिन चाहिँ अनि के भयो भन्दाखेरि हामीलाई चाहिँ नेपाली सरको फर्स्ट पिरियड थियो, उहाँले बोलाउनु भयो अगाडि, ल फलानु फलानु चाहिँ अगाडि आइज भन्नुभयो। अनि हामी अगाडि टक्क आयौँ है। आएपछि यस्तो मजाले उहाँले चड्कन हान्नुभयो कि तोरीको फुल देख्ने गरी एक एक चड्कन दुवैजनालाई लाउनु भयो। लाएपछि उहाँले चाहिँ हामीले जसलाई मन पराउँथ्यौँ उहाँले कम्प्लेन गर्नुभयो भएछ बिहानै आएर स्कुलमा। अनि त्यसपछि हामीले उहाँलाई कहिले पनि फर्केर नि हेरेनौँ, यो लभको चक्करमै लागेनौँ। त्यस्तो एउटा घटना चाहिँ छ, हामी दुवैलाई उहाँले मन पराउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
किशोर अवस्थामा लभ पर्नु र छुट्नु सामान्य मानिन्छ। त्यो बेलाको लभ गर्ने शैली र अहिलेको जेनेरेसनले लभ गर्ने शैलीमा चाहिँ के फरक पाउनु भएको छ?
त्यो बेला र अहिले त धेरै फरक छ होइन। अब त्यो बेलामा हामीले हाम्रो लभ पर्दाखेरि अब हामीले खुलेर बोल्न सक्ने थिएनौँ, हामीसँग मोबाइलहरू त्यस्तो नहुने होइन, अब कल गर्न पनि नपाइने, अब म्यासेजहरू पनि त्यस्तो पठाउने केही हुन्थेन, अब कि चिठी नै लेखेर चाहिँ दिनुपर्ने हुन्थ्यो, त्यति हिम्मत पनि चाहिन्थ्यो, चिठी लेखेर दिन सक्ने हिम्मत जो पादिएको हुन पनि सक्ने थिएन, गाह्रो थियो र खुलेर बोल्न पनि नसक्ने अब त्यस्तो अवस्था थियो, भेट्न सक्ने त्यस्तो डेटिङ जाने त्यस्तो पनि थिएन होइन। अब गाउँघरमै हामी पढेको मान्छे, पहाडतिर त अब त्यस्तो इज्जतको पनि डर, कसैले चाहिँ केही कम्प्लेन गर्ने हो कि, कसैले चाहिँ गाउँमा चाहिँ भोलि न गाउँबाटै निक्लिनु पर्ने हो कि, यस्तो चाहिँ एकदम जघन्य अपराध जस्तो हुन्थ्यो एउटा त्यतिखेर लभ गर्ने भनेको, कसैलाई प्रेम प्रस्ताव राख्ने भनेको एउटा न सामाजिक बहिष्कारै हुने हो कि भन्ने डर पनि हुन्थ्यो भने अब अहिलेको जेनेरेसनहरूमा त्यो रहेन। उहाँहरू अब हात हातमा मोबाइल छ, ल्यापटप छ होइन, अब सोसल मिडियाले उहाँहरूलाई चाहिँ एकदम सजिलो बनाइदिएको छ। उहाँहरूले प्रपोज गर्न भएन भने चाहिँ अब भोलि चाहिँ तपाईँको चाहिँ कनेक्सनै नहुन पनि सकिन्छ, भर्खरै हुन पनि सकिन्छ भनेपछि अहिले त धेरै इजी छ, धेरै फरक छ, मलाई त्यस्तो लाग्छ।
तपाईँको नजरमा लभ गर्नु र विवाह गर्नुमा के फरक छ?
मलाई चाहिँ यस्तो लाग्छ कि धेरै मान्छेहरूले चाहिँ पहिला लभ गर्नुहुन्छ अनि विवाह गर्नुहुन्छ होइन। विवाह पछिको लभ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, एकदम सक्सेस हुन्छ जस्तो लाग्छ। जब विवाह हुन्छ मान्छेको अनि चाहिँ एकदमै माया प्रेम झन् बढी प्रगाढ हुने, झन् बढी माया गर्ने गर्दाखेरि चाहिँ झन् एउटा सम्बन्ध चाहिँ झनै राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारणले पहिला लभ गरेर विवाह गर्नुभन्दा विवाह गरेर लभ गर्दा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले 2 दर्जनभन्दा बढी उपन्यास सम्पादन गर्नुभएको छ। उपन्यासलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
उपन्यास अब अहिलेको पछिल्लो पुस्ताहरूले उपन्यासलाई एकदमै धेरै मन पराउनुहुन्छ हैन। आख्यानमा चाहिँ एकदमै रुचि राख्ने भएको कारणले गर्दाखेरि हुन त साहित्य सबै साहित्य नै मन पराइदिने मान्छेहरू हुनुहुन्छ, पाठकहरू, तर पनि अहिले पछिल्लो चरणमा चाहिँ उपन्यास भनेको चाहिँ एउटा त्यो ट्रेन्ड चलेको छ। हरेकलाई उपन्यास पढ्न चाहिँ एकदमै रुचि राख्ने अहिलेको नयाँ युवा पुस्ताले गर्दाखेरि पनि बढी जस्तो चाहिँ उपन्यासहरू चाहिँ अहिले बजारमा निक्लिरहेछ र राम्रो उपन्यासबाट धेरै साहित्यकारहरूको प्रगति, उपन्यास लेख्ने आख्यानकारहरूको एकदम प्रगति पनि भइरहेछ। उहाँहरूको किताबहरू बजारमा राम्रो चलि पनि रहेछ।
देशमा भन्दा बढी विदेशमा व्यस्त देखिनुहुन्छ, कारण के हो?
विदेशमा पनि अब कार्यक्रमहरू भइरहन्छ हैन। हाम्रो अब नेपालबाट साहित्य सङ्गीतमा रुचि राख्ने मान्छेहरू जो प्रवासमा गएर बस्नु भएको छ उहाँहरूले पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। उहाँहरूले पनि साहित्य र सङ्गीतलाई बिर्सिनु सक्नु भएको छैन। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ कार्यक्रम राख्नुहुन्छ। नेपालमा भएका चाहिँ साहित्यकार, कलाकार चाहिँ साथीहरूलाई बोलाउनुहुन्छ। एउटा छुट्टै एउटा माहौल बनाएर चाहिँ एउटा कार्यक्रम चलाउनुहुन्छ। त्यसमा हामी पनि कहिलेकाहीँ सहभागी हुने मौका पाउँछौँ, खुसी लाग्छ।
तपाईँको साहित्यिक यात्रा कहिलेसम्म देखिरहन पाउँछौँ हामीले?
साहित्य त अब म नमरुन्जेलसम्म जीवन्त रहिरहन्छ। म जहिलेसम्म म बाँचिरहन्छु तबसम्म म लेखिरहन्छु, साहित्यमा लागिरहन्छु म।
तपाईँले लेख्नुभएको नवबुद्ध नगरपालिकाको गीतले अवार्ड पनि पाएको छ। यो गीत चाहिँ हामी सुनौँ न तपाईँकै मुखबाट।
ए हजुर, यो नवबुद्ध नगरपालिकाको यो गीत राजकुमार बगरजीले सङ्गीत गर्नुभएको, रामकृष्ण ढकालजीले गाउनुभएको छ। मैले लेखेको हो यो नगर गीत। हामी पौरखी नगरवासी, हामी बनाउँछौँ हाम्रो नगर। हामी पौरखी नगरवासी, हामी बनाउँछौँ हाम्रो नगर। स्वास्थ्य शिक्षा सुशासन हाम्रो चाहना हो। कला र धर्म संस्कृति हाम्रो गहना हो। हामी बोल्छौँ सत्य, हाम्रो मन छ शुद्ध। हामी बोल्छौँ सत्य, हाम्रो मन छ शुद्ध। हाम्रो नगर नमो बुद्ध, राम्रो नगर नमो बुद्ध। यस्तै शब्द छ।
सहयात्री दर्पण नेपालको संस्थापक पनि हुनुहुन्छ, यसले चाहिँ के गर्ने काम गर्छ?
सहयात्री दर्पण नेपाल चाहिँ यस्तो खालको संस्था हो जसले चाहिँ अनुजलाई प्रोत्साहन, अग्रजलाई सम्मान गर्छ। यसले चाहिँ विभिन्न कार्यक्रम, साहित्यिक कार्यक्रमहरू राख्छ। विभिन्न प्रकाशन भएका पुस्तकहरूलाई चाहिँ सहयात्री दर्पण नेपालबाट प्रकाशन भएका जति पनि पुस्तकहरू छन् त्यसलाई चाहिँ विमोचन गर्ने र चाहिँ विभिन्न साहित्यिक कार्यक्रमहरू गर्ने र यसले चाहिँ धेरै साहित्यिक पत्रकार, गीत सङ्गीतमा लागेका हरेक स्रष्टाहरूलाई सम्मान पनि गर्छ। यो कार्यक्रममा धेरै साथीभाइहरू पनि हुनुहुन्छ। एकदम राम्रो छ संस्था।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त तपाईँहरूले यस मिडिया मार्फत, तपाईँहरूको यो मिडिया मार्फत चाहिँ मलाई केही कुराहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूको टिमलाई र यो मिडियाको राम्रो उत्तरोत्तर प्रगति होस्। धेरै मान्छेहरूले चाहिँ यो च्यानललाई चाहिँ मन पराइदिउन्, सब्सक्राइब लाइक गरिदिउन्, म त्यही भन्न चाहन्छु।
तपाईँ व्यस्त भए पनि हामीलाई तपाईँको समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम मुरीमुरी धन्यवाद।